मेयर भइसकेपछि उहाँको यी मेरो दोस्रो भेट हो उहाँसँग।
त्यही तपाईँसँग पहिला हर्क साम्पाङ जस्तै तपाईँ सञ्चारकर्मी हुँदाखेरि भेट्नु काठमाडौँ आउनुभएको थियो अरे, कहिले भेट्नु पाउनु त्यो कुरा सत्य हो कि होइन?
त्यो मलाई त्यो थाहा भएन त्यतिखेर उहाँले भन्नुभएको मैले थाहा पाएँ, किनभने अब त्यो कतिपय अघि मैले पनि भने
ए तपाईँ सञ्चारकर्मी हुँदै उहाँको मुद्दाहरू लिएर तपाईँकोमा पुग्नु भएको थियो अरे भन्ने कुरा सुन्यो।
हो, मैले थाहा पाएपछि अब त्यसमा चाहिँ अब यो टिमले काम गर्ने कुरामा कहिलेकाहीँ हुने नहुने हुन सक्ला, त्यो भयो होला। मैले अघि पनि भने त्यतिखेर बरु राम्रोसँग चिन्न जान्न बुझ्न मैले सकिनँ भ्याइनँ होला भनेर भने पनि मलाई अलिकति त्यसमा मैले आफ्नो कुरा पहिला पनि राखेको थिएँ, तर पछि चाहिँ मैले थाहा पाएँ, हेरेँ, चिनेँ, जबदेखि चिनेँ हेरेँ बुझेँ त्यसपछि उहाँको प्रशंसक भएको छु र उहाँ जबसम्म सत्कर्म भइरहन्छ तबसम्म म निरन्तर उहाँको प्रशंसक रहनेछु।
गाडीहरू सबै रेडी छ अगाडि। अब हामी यहाँबाट चक्र जान्छौँ।
तपाईँलाई लगाइदिने हो, हाम्रो उल्टो काम गरेपछि लाउने भन्दा तपाईँलाई लगाइदिने हो। ल ल म लगाइदिन्छु है, यो चाहिँ हामीले लगाउने हो कि तपाईँलाई हो, नागरिकलाई सम्मान गर्ने चलन छ, ल्याउनुहोस्, हामीले जितेर काम गरेपछि लाउने हो।
यो हाम्रो अभियानै हो कि पर्सि जिताएपछि लाउने हो कि हामीले उहाँलाई जिताएपछि लगाइदिने अब यो सँगसँगै तपाईँहरूले भोट दिनु पऱ्यो कि भोट दिएर जिताएपछि।
ल फोटो जान हतार
तपाईँ हाम्रो घर आँगनमा राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष श्री रवि लामिछानेज्यू आउनुभएको छ। तपाईँ हाम्रो घर आँगनमा राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष।
भएका छौँ। म जीवन कुमार श्रेष्ठ। हामीले समयको एकदम थोरै कमीको बावजुदले गर्दाखेरि हामीले धेरै भन्न पाएनौँ। थोरै म सङ्कलन गरिदिनु भनेर रवि सरलाई मैले अब अनुरोध गरेँ। नमस्कार सबैलाई।
हाम्रो उम्मेदवार जीवनजीलाई तपाईँसँग चिनाउनको निमित्त र तपाईँहरूसँग सँगै उभिनको निमित्त अहिले म यहाँ उपस्थित भएको छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, देशैभरिका घन्टी वाहकलाई जिताउने अभियानमा म दौडिएको छु र म सबै ठाउँ, सबै घर र सबै मतदाताज्यूहरूलाई भेट्न पाउँछु पाउँदिनँ, भ्याउँछु भ्याउँदिनँ मलाई थाहा छैन, तर अब तपाईँले हाम्रो घन्टी वाहक बनिदिनु पर्नेछ। हामीले भेटेनौँ, हामी घरमा आइपुगेनौँ, विशेष गरेर म आइपुगिनँ भनेर यहाँहरूले मन सानो नगर्नुहोला। तपाईँहरूको घर घरमा पुग्नको निमित्त नै हामी यो यात्रामा हिँडेका छौँ। तपाईँहरूका हरेक समस्यालाई आफ्नो समस्या मानेर त्यसमा काम गर्नको लागि भनेर मात्रै हामी हिँडेका हौँ। आज भोट माग्नका लागि तपाईँको घरमा आइपुगिन्छ आइपुगिँदैन त्यो म भन्न सक्दिनँ, तर भोलि तपाईँको समस्या समाधान गर्नका लागि हामी तपाईँको घर घरमा पुग्नेछौँ। तपाईँको घरमा हाम्रो उपस्थिति हुनेछ। त्यो उपस्थिति भनेको नीतिगत उपस्थिति हो, अर्थात् हरेक घरले भोगेको समस्या, हरेक जनले भोगेको समस्यालाई त्यसलाई पूर्ण रूपमा समाधान गर्नको निमित्त नीति निर्माण तहमा गएर हामीले काम गर्नुपर्नेछ। यस अर्थमा यो आजको यो भेट जति साथीभाइहरूलाई हामीले आज भेट्न सक्यौँ उहाँहरू सबैलाई हामी घन्टी वाहक भन्न चाहन्छौँ। तपाईँहरू हाम्रा लागि प्रचार गर्न घर गइदिनुपर्छ। हामीले प्रचार प्रसार गर्न ठाउँ ठाउँमा काहीँ कसैबाट कुनै कुनै किसिमको नराम्रो चन्दा लिएर अथवा ठुला कुनै व्यापारिक घरानाहरूसँग सम्झौता गरेर चुनाव प्रचार गरिरहेका छैनौँ। हामी तपाईँको बलमा चुनावमा उठेका छौँ। देशैभरि पुग्नका लागि मलाई अत्यन्त गाह्रो छ। म आफै पनि निर्वाचन एउटा क्षेत्रमा निर्वाचन चितवन क्षेत्र नम्बर 2 को निर्वाचनमा होमिएको मान्छे, उम्मेदवारका रूपमा होमिएको मान्छे हो। त्यस अर्थमा सबैतिर पुग्न अत्यन्त कठिन हुन्छ र आज पनि कैयौँ साथीभाइहरूलाई भेटघाट गर्न गाह्रो भयो होला, देखिन गाह्रो भयो होला, तर जतिलाई भेटेँ जतिलाई देखेँ यहाँहरूलाई मेरो यति एउटा सन्देश छ कि कृपया यो पटक हामीलाई मौका दिनुहोला। तपाईँले भोट नहालिकन हामीले केही पनि चरो उखालेर फाल्ने प्रणसहित हामी आएका छौँ। हामीलाई तपाईँले सघाउनु पर्नेछ, तपाईँले साथ दिनुपर्नेछ। तपाईँले घर घरबाट हिजो पनि साथ दिनुभएको हो र हामी विशेष गरेर म आज काम गर्छु भनेर आएको होइन, हिजो पनि तपाईँलाई आपद पर्दा, अप्ठ्यारो पर्दा, अन्याय हुँदा, थिचोमिचो हुँदा, देशमा होस् विदेशमा होस् खडा भएको मान्छे हुँ। तपाईँले हुर्काएको, तपाईँले देखेको, तपाईँको आँखा अगाडि आफ्ना कामहरू गर्दै गर्दै तपाईँको मनमा बास पाएको मान्छे हुँ। यसपटक मतपत्रमा घन्टी बाहेक के पनि नहेर्नु होला। समानुपातिकमा पनि घन्टी, प्रत्यक्ष तपाईँ पनि घन्टी। र अहिले मलाई यहाँ उहाँले सम्मान गर्न खोज्नु भएको छ माला लिएर। म काम गर्न चाहन्छु, काम गरेर प्रमाणित गरेछु र दुई चारजना भ्रष्टाचारीलाई जेल कोचेछु भने म माला लाउँला। अहिले यो माला म तपाईँलाई लगाउन चाहन्छु, म सम्मान तपाईँलाई गर्न चाहन्छु। हामीले सम्मान गर्ने काम गऱ्यौँ भने, भविष्यमा सम्मानजनक काम गर्न पाएछौँ भने हामी सम्मानित हौँला। अहिलेलाई भने हामी यो सम्मान नागरिकलाई गर्न चाहन्छौँ। हामी माला लाउन सक्ने भएर आउनेछौँ र तपाईँहरूबाट फुलमाला अबिर लिनेछौँ। आजलाई यो सभालाई मैले यही अन्त्य गर्ने अनुमति चाहेँ। यो भेटघाट छोटो भयो तर असाध्यै मिठो भयो। यसपटक भोट घन्टीमा, भोट केवल घन्टीमा। धेरै धेरै धन्यवाद, नमस्कार। हस्, लाग्छु पनि अहिले। हस्।
धन्यवाद।